रमाउने मान्छेहरू बडो गजबका हुने रहेछन्। हाम्रो फिल्म उद्योगमा पनि आत्मारतिमा रमाउने मान्छेहरू च्याप च्याप्ती छन्। प्रड्युसरलाई फिल्म फ्लप हुँदा पनि हिट भयो भन्ने मात्र सुन्नुपर्ने रहेछ। कसैले फ्लप भयो भन्यो भने हलमा त्यत्रो भिड देखेन भन्छन्। मेरो फिल्मले राम्रो पैसा कमाइरहेको छैन है भन्ने कुरा त हलबाट फिल्म उत्रेपछि मात्रै थाहा पाउँछन् उनीहरूले। अब हिटको मापदण्ड के भन्नु होला फेरि? यदि कुनै फिल्म 50 लाखमा बनेर 2 करोडको ग्रस कलेक्सन गर्यो भने त्यो हिट, तर कुनै फिल्म 5 करोडमा बनेर 2 करोड ग्रस कलेक्सन गर्यो भने त्यो सुपर डुपर फ्लप। यस्तै हुनुपर्छ, अरू त के होला र। खैर, आत्मरतिको कुरा गर्दै थिएँ म। हाम्रा केही हिरो हिरोइन जसलाई स्टार सुपरस्टार भनिन्छ, उनीहरूको फिल्मले कमजोर ओपनिङ गर्यो भने पनि सुपरस्टार नै भनिदिनु पर्ने रे। निर्देशकले झुर फिल्म बनायो र फिल्मलाई झुर भनिदियो भने त सकिगयो। मेरो सृजनालाई नराम्रो भन्ने को त, फिल्म बनाएर देखा न त भन्नेहरू पनि भेटिए। भनेको यहाँ धेरै चाहिँ आत्मरतिमा रमाउन चाहन्छन्, रमाउँछन्, बडो ठुलो भ्रममा बाँचिरहेका छन्। आफ्नै तारिफको लागि पत्रकार र दर्शक किन्ने चलन आइसक्यो। फिल्म हल रातै देखाउन हल किन्ने चलन आइसक्यो। फिल्म राम्रो बनाए भनेर खुसी हुन, सुन्नुहोस् है, खुसी हुन रिभ्यू किन्ने चलन आयो। अब नकिनिने र नबेचिने चिज त केही नै भएन। यसमा नराम्रो के भन्नु होला, फिल्मको प्रमोसनको लागि त गरेको हो नि पनि भन्नु होला। तर यसले के हुन्छ भने नि फिल्म उद्योगको प्रगति हुँदैन। आलोचनालाई एक्सेप्ट गरेर आफ्नो कमजोरीलाई निहालेर अर्कोचोटि राम्रो कसरी गर्ने भन्ने सोच्नेले मात्र प्रगति गर्छ। नमस्कार, फिल्मी अड्डाको नयाँ एपिसोडमा स्वागत छ। म सुजन श्रेष्ठ। अघिल्लो हप्ता हलमा क्यामेरा लिएर रिभ्यू लिन जाने चलनको चर्चा गरेका थियौँ हामीले। अहिले त्यो विषय झनै चर्किएको छ। के हलमा साँच्चै मेकरले पत्रकार लिएर रिभ्यू लिन नमिल्ने हो त? एकाध दर्शक रिसाए पनि सयौँ दर्शक खुसी हुन्छन् हलमा कलाकार भेट्न पाउँदा। दर्शकको त्यो खुसीलाई कसरी नकार्ने त भन्ने कुरा पनि आइरहेको छ। सोही विषयमा अभिनेत्री स्वस्तिमा खड्का र निर्देशक निश्चल बस्नेतले आफ्नो विचार दिएका छन्।
इनफ्याक्ट हामी डिस्कस गरेर हुन्थ्यो कि हलमा जाने कि नजाने, किनकि हलमा not because प्राइभेसीको कुरा भन्दा पनि हामीलाई चाहिँ मोर, किनकि युजली फिल्ममा क्लाइम्याक्स ल्यान्ड भइसकेपछि चाहिँ अडियन्सहरू एउटा मुडमा हुन्छ होइन। जस्तै फर इक्जाम्पल म प्रोट्यागनिस्ट हो, म मरेँ फिल्ममा भने म फेरि दुई हुन्छ नि लाइक लिटरली 20 सेकेन्ड्सपछि मलाई त्यहाँ फेरि देखिसकेको हुन्छ होइन। भने त्यो मुड एउटा त्यो मुडमा घर जान पाउँदैन अडियन्स भन्ने हामी त्यो डिस्कसन चाहिँ पहिला निश्चल र मेरो पहिला पनि भएको दिमाग खराबदेखि नै जाने कि नजाने त। जस्तै हामीले अर्पण दाईलाई खासै हलमा लिएर गएन किनकि अर्पण दाई एन्टागोनिस्ट हुन्थ्यो होइन त्यो सिनेमामा। अनि अब त्यो एन्टागोनिस्टको त्यो एउटा मुडमा भइरहेको हुन्छ, फेरि त्यहाँ अगाडि देख्दाखेरि त्यो अलिकति मुड ब्रेक हुन्छ कि भन्ने हिसाबले।
क्यामेरा हलभित्रै पुग्नु चाहिँ, क्यामेरा लिएर जानु चाहिँ अलिकति धेरै मान्छेलाई प्राइभेसीको हनन हुनसक्छ, त्यो कुरा होइन, त्यो कुरा हामीले पनि ख्याल गर्नुपर्छ। तर मान्छे हाम्रो अडियन्सहरूलाई भेट्न जानको लागि चाहिँ यदि कोही आर्टिस्टहरू रेडी छ र उनीहरू जान खोज्छन् भने त्यसको लागि चाहिँ I think it's not, त्यो चाहिँ नराम्रो चिज होइन। तर यति धेरै क्यामेरा तेर्साइदिएर म त जहिले पनि भन्ने गर्छु कि हुन्छ नि, इभन प्रिमियरमा सुद्धा त मैले आफ्नो प्रिमियर फिल्मको प्रिमियरमा भन्ने गर्छु कि कसैलाई पनि बोल्नको लागि चाहिँ तपाईँहरूले करकाप नगर्नु होला, होइन, यो उहाँहरूको स्वेच्छाको कुरा हो। तर नर्मल हल भनेको चाहिँ त्यो एकदमै प्राइभेट ठाउँ हो जस्तो लाग्छ होइन। पब्लिक ठाउँ भइसके पनि मान्छे त्यो प्राइभेसी खोज्न, इन्जोय गर्न आइरहेको हुन्छ। अनि त्यहाँनिर चाहिँ गएर क्यामेरा तेर्साइदिएर लाइटहरू बाल्दाखेरि मेबी अलिकति अप्ठ्यारो हुनसक्छ। तर सबैको आफ्नो आफ्नो फिल्मलाई प्रमोट गर्ने एउटा तरिका हुन्छ। यदि त्यो कुराले कसैलाई चाहिँ साँच्चै नै अफेक्ट गरिरहेछ भने त्यो कुराहरू सायद हामीले डिफ्रेन्टली गर्नुपर्छ होला होइन। प्रमोसन यसै पनि नेपालमा प्रमोसनको माध्यमहरू एकदमै कम छ। हामी हलहरूमा किन गइरहेछौँ भन्दाखेरि चाहिँ दर्शकहरूसँग साक्षात्कार गरेर भेट भयो भने चाहिँ त्यो कुराहरू अरू दर्शकहरूसम्म पनि पुग्छ होला भन्ने हामीलाई लागेर चाहिँ हामी खास हाम्रो खुसी भएको दर्शकहरूलाई हेर्न जाने हो क्या।
अघिल्लो हप्ता नै हामीले स्टारडमको पनि कुरा गरेका थियौँ। स्टारको भ्यालु हेरेर नै फिल्म हेर्न दर्शक जान्छन् कि जाँदैनन् भन्ने कुरामा अझै ठुलो बहस हुँदै जाला नै। तर अहिलेका स्टारले आफ्नो भ्यालु जोगाउन नसकेको कि साँच्चै अब स्टारको भ्यालु हेरेर भन्दा फिल्मको कन्टेन्ट बुझेर मात्र फिल्म हेर्न जाने चलन बढेको हो भन्ने कुरामा कन्फ्युजन त छँदै नै छ।
त्यसमा अभिनेत्री स्वस्तिमाको भनाइ चाहिँ यस्तो छ।
कसैसँग धेरै भेटेर भ्याल्यु कम हुन्छ भन्ने दिन त I think गयो होला होइन। हामी लुकेर बस्नुपर्छ, अडियन्ससँग भेट्नु हुँदैन, इन्टरेक्ट गर्नु हुँदैन, त्यो भयो भने चाहिँ भ्याल्यु। किन अहिले अडियन्स भनेको मेरो भ्याल्यु हेरेर, म एज अ स्वस्तिमा खड्का उसले मेरो भ्याल्यु हेरेर फिल्म हेर्न जाने दिन गइसकेको छ। उसले as a character as a movie कस्तो फिल हुन्छ उसलाई त्यो हेरेर I think movie हेर्न जाने दिन आइसकेको छ।
अब अर्को प्रसङ्ग, चैत्र 5बाट कुनै नेपाली फिल्म रिलिज भएनन्। हिन्दी फिल्म केसरी च्याप्टर 2 रिलिज भयो र दोस्रो हप्तामा निकै कम सोचका साथ कर्मा र राम्रो सोचका साथ पिताम्बर रिलिज भयो। तर नयाँ वर्षमा जुन उत्साह हलमा देखिनु पर्ने देखिएन। पिताम्बरले दोस्रो हप्तामा पनि आक्रामक व्यापार गर्न सकेन। पिताम्बरको व्यापार मध्यम नै रह्यो। कर्माको त के कुरा गर्नु, पहिलो हप्तामा प्याक प्याकी परेर दोस्रो हप्तामा त साससम्म पनि फेर्न पाएन कर्माले। अब भोलिबाट त एउटा हलमा पनि छैन रहेछ फिल्म। आज एउटा अन्तिम सोच थियो। यता पिताम्बरले भने अझै पनि सोच होल्ड गर्न सफल भइरहेको छ। कसैले चल्छ भनेर नसोचेको फिल्म अन्जिला हलमा सुपरहिट हुँदा सुपरहिट हुने पक्का भनेर सोचिएको पिताम्बरले आशातीत व्यापार गर्न सकेन। कर्माले पनि राम्रै गर्ला सोचिएको के भयो थाहा पाइहाल्नुभयो। अब भविष्यवाणीहरू उल्टिरहेको समयमा यो वर्ष हिटको सुरुवात कुन फिल्मले गर्छ यसै भन्न सकिँदैन। यो चल्छ यो फ्लप हुन्छ भन्ने आकलन गर्न मुस्किल छ अब चाहिँ। जे होस्, भोलि वैशाख 12बाट दुई फिल्म रिलिज हुँदैछ, खेल र भुटान। दुवै फिल्मले काठमाडौँमा प्रिमियर गर्यो र राम्रो प्रतिक्रिया पनि पायो। दुवै फिल्म नेपालमा बनिरहेको फिल्मभन्दा निकै फरक छ भन्ने प्रतिक्रिया छ। त्यो त अब हामीले पनि नहेरेसम्म थाहा हुन्न। जे होस्, खेल लोककथा, परम्परा, अध्यात्म र थ्रिलरको सम्मिश्रणमा बनेको फिल्म हो। यो फिल्मलाई चाहिँ अनुराग प्रधान र आस्था श्रेष्ठले निर्देशन गरेका हुन्। अनुरागसँग त बलिउड फिल्म जग्गा जासुसदेखि हिट जस्ता फिल्ममा असिस्टेन्ट डिरेक्टर भएर काम गरेको फिल्म मेकिङको अनुभव छ। त्यसैले खेलबाट केही अपेक्षा गर्न भने अवश्य पनि सकिन्छ। खेलकै प्रमोसनका लागि अभिनेत्री सुरक्षा पन्त विभिन्न टेलिभिजन र युट्युबमा अन्तर्वार्ता दिन पुगेकी थिइन्, तर दिएका इन्टरभ्यूहरू अहिले विवादित बनिरहेको छ। हुन त कलाकार फिल्म रिलिजको ताकामा मिडियामा इन्टरभ्यू दिन पुग्छन् फिल्म प्रमोसनको लागि, तर भइदिन्छ के भने कन्ट्रोभर्सी, अनि त्यो कन्ट्रोभर्सीले फिल्मलाई नै हानिसम्म पुर्याउन सक्छ। सुरक्षाले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई फिल्ममा आउनुहोस् भनेपछि अहिले राजावादीहरूले सुरक्षाको विरोध गरिरहेका छन्। राजावादीहरू त हृदयेन्द्रलाई अबको राजा सोध्छन्, तर सुरक्षाले त फिल्म उद्योगमा आउनुहोस् भनिन्। त्यसमाथि अभिनय गर्न नजाने यहाँ पनि टिक्न गाह्रो छ भनिदिन्, अभिनय चाहिँ गर्न जान्नुपर्छ पनि भनिन्। सुरक्षाले हृदयेन्द्रलाई नमज्जाले उडाएको राजावादीहरूको ठम्म्याइ छ। राजावादीहरूको यस्तो चर्को आन्दोलन भइरहेको बेला जसलाई भविष्यको हाम्रो राजा भनेर सोचिरहेका छन् उसैलाई यता फिल्ममा आउनुहोस् भनेर उडाएपछि आलोचना नहुने कुरै भएन। खैर, यसमा हृदयेन्द्रलाई न त राजा बन्ने सोख होला न त हिरो बन्ने, तर हिरो बन्ने सोख भने हुनसक्छ है हृदयेन्द्रलाई, किनकि उनका युवती फ्यानहरू टन्नै छन्। त्यसैले सुरक्षा सही छिन्। कुरा कहाँ थियो कहाँ पुग्यो। अब कुरा भुटानको गरौँ। भुटानले प्रिमियर पछि अझ निकै राम्रो प्रतिक्रिया पाइरहेको छ। भुटानको प्रिमियरमा नेतादेखि कलाकारसम्मको बाक्लो उपस्थिति थियो। तपाईहरूले बुलबुल भन्ने फिल्म त हेर्नु भएकै होला। सोही फिल्मको डिरेक्टर विनोद पौडेलले डिरेक्सन गरेको फिल्म हो भुटान। यो फिल्मका लागि हरिवंश आचार्यले न्युड सिन र किस सिन दिन हिचकिचाएनन्। यो उनको सम्भवतः अभिनय करियरको पहिलो अनुभव हो। प्रिमियरमा नै भुटानले असाध्यै राम्रो रिभ्यू पाएको थियो भने प्रिमियरपछि सामाजिक सञ्जालमा धेरै फिल्मकर्मीले निकै राम्रो प्रतिक्रिया दिएका छन्। अभिनेत्री मनिषा कोइराला फेसबुकमा लेख्छिन्, निर्देशक विनोद पौडेलको निर्देशनमा बनेको यो चलचित्र एउटा जीवनको संवेदनशील यात्रा हो। आफ्नो परिवारसहित परदेशिएका एक पुरुषको कथा जसको अन्तर्मनमा आफ्नो जन्मभूमिको तान युगौँपछि अझै बाँकी रहन्छ। कथा कविता जस्तै बग्दो लाग्यो, गहिरो, सुगन्धित र मन छुने। हरिवंशजीको अभिनय अत्यन्त आत्मीय र प्रभावशाली, शब्दविहीन क्षणहरूमा समेत भावनाको सम्पूर्णता पोखिने किसिमको, पटक पटक निर्देशन र छायाङ्कन सबैले मिलेर एक मौन तर शक्तिशाली अनुभवको सृष्टि गरे। फिल्म सकिएपछि पनि त्यसले हृदयको कुनै कुनामा गुन्जिरहन्छ। अर्की अभिनेत्री उषा रजक लेख्छिन्, कलात्मक क्रान्तिकारी कुण्ठित। राजनीतिक रूपमा संवेदनशील विषयलाई यसरी पर्दामा कलात्मक ढङ्गले उतारेका छन्। फिल्म हेर्दा यी सबसे खुसी मान्छेको ऐठनले सास फेर्न गाह्रो भयो। त्यो कुर्सीमा बसिरहेको म दर्शकलाई विष्णुबहादुरको अविरल पर्खाइले उकुस मुकुस बनायो। उफ, कथा यसरी पो भनिनु। व्यवस्थामा धर्म जस्तो निकट परिचय कसरी बिक्छ, बिकाइन्छ? आफ्नै घरबाट निकालिएका अलपत्रका कथा पो हो यो। यस्तै निर्देशक दिपेन्द्र के खनाललाई ईर्ष्या लाग्यो रे। उनी लेख्छन्, भुटान हेर्दै गर्दा मलाई कता कता ईर्ष्या लाग्यो, कारण हरिवंश दाजुलाई म जुन रूपमा प्रस्तुत गर्न चाहन्थे त्यही अवतारमा दाजुलाई पर्दामा हेर्दै थिएँ। हरिबहादुरको जुत्ताका पात्र हरिबहादुर र भुटानका विष्णु एउटै मान्छे हो भनेर म बार बार आफैलाई सोध्दै थिएँ। हलिउडका प्रख्यात कलाकार ब्रुस ड्रन र हाम्रा हरिवंश दाजु एउटै फ्रेममा उभिँदा दुवैका कौशल बराबरी देख्न सकिन्छ। यति सुन्दर चलचित्रको लागि निर्देशक मित्र विनोद पौडेल र आदरणीय हरिवंश दाजुलाई धेरै धेरै धन्यवाद। यस्ता धेरै पोस्टहरू सामाजिक सञ्जालमा देखिए। यो आज फेसबुकको स्ट्याटस किन सुनाएको भने नि, प्रिमियरमा क्यामेराको अगाडि बोलेको कुरालाई झट्टै विश्वास गर्न सकिँदैन, तर साँच्चै फिल्म मन नपरेसम्म कसैले पनि फेसबुकमा स्ट्याटस लेख्दैन। भन्न खोजेको के भने फिल्म राम्रो हुन सक्छ। मैले भने अझै दुवै फिल्म हेरेको छैन, रिलिज भएपछि सँगै हेर्नुपर्छ। खैर, भोलिबाट रिलिज हुने भुटान र खेललाई शुभकामना। अब अर्को प्रसङ्ग, टिकटकबाट उदाएकी मिस पबी अहिले चर्चा र विवादमा छिन्। कुरा के भने उनले अभिनय गर्न नजानेको, टिमसँग ठुला ठुला कुरा गरेको भन्ने आरोपसहित माग्ने राजा भन्ने फिल्मबाट उनी निकालिइन्। तर फिल्मबाट निकालिएको कुरा आफूले पनि मिडियामा आएको समाचारबाट नै थाहा पाएको उनले किटान गरेकी छन्। त्यसो त टिकटकबाट हिट भएर फिल्म र म्युजिक भिडियोमा धेरैजना आइसकेका छन्, आउने क्रम जारी पनि छ। तर मिस पबीको बेजती गर्ने काम किन गर्यो माग्ने राजाको निर्माण टिमले? पत्रकारको भूमिका थियो रे मिस पबीको, त्यसमा उनले धेरै टेक खाइन् रे। होइन, कुन लेभलमा अभिनय गर्न सक्छ, कति गराउन सकिन्छ भन्ने नै थाहा नभई किन फिल्ममा लिनु? शङ्का लागे अडिसन लिन सकिन्छ, अडिसन दिन मानेनन् भने अरू कोही लिन सकिन्छ। हाम्रा मै हुँ भन्ने स्टारहरूले चाहिँ कुन सा गतिलो अभिनय गर्छन् र? माग्ने राजाको छायाङ्कन सकिएको छ, फिल्म आउँदो तिजमा रिलिज हुनेछ। अब निर्देशक ऋषि लामिछानेले कस्तो सिरियल बनाए, सरी कस्तो फिल्म बनाएछन्, कस्तो अभिनय गराएछन् त्यो हेरौँला अनि भनौँला। यता अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह अहिले नयाँ फिल्म गरिरहेकी रहेछन्। आहुति भन्ने फिल्ममा उनी गाउँले चरित्रमा देखिनेछन्। निकै भयो साम्राज्ञीलाई ब्याड लक लागेको। लगातार फिल्म फ्लप हुँदा साम्राज्ञीलाई त मेकरले फिल्म उद्योगबाट टाटा बाई बाई नै गरे जस्तो पनि देखियो। तर अब साम्राज्ञी नयाँ ट्राई गर्ने जमर्कोमा छिन्। सधैँ सहरिया र सुन्दरी युवतीको चरित्रमा देखिने साम्राज्ञी गाउँले चरित्रमा कस्तो देखिन्छन्, अभिनय कस्तो गरिन् होला भन्ने कौतूहलता भनेछ। र साम्राज्ञी फेरि फिल्म उद्योगमा कतिसम्म एक्टिभ हुन्छन् भन्ने त सधैँ नै छ। नत्र त हराएको हिरोइनको सूचीमा साम्राज्ञीलाई राख्ने बेला भइसकेको थियो। खैर, आहुतिमा साम्राज्ञीसँगै होस्टेल 3बाट उदाएका अभिनेता रेहान गिरी पनि छन्। साम्राज्ञी र रेहानले स्क्रिन सेयर गरिरहेका छन् र साम्राज्ञीले नयाँ फिल्म खेलेकी छन् भन्ने कुरा थाहा भएको रेहानको टिकटकबाट, नत्र फिल्मको छायाङ्कन नै सिक्रेट तरिकाले भइरहेको थियो। हुन त यो भिडियोभन्दा पहिले पनि रेहानले साम्राज्ञीको अर्को भिडियो पोस्ट गरेका थिए, जहाँ साम्राज्ञी घोडामा चढेकी छन्, त्यहाँ उनले हर्स राइडिङ सिकिरहेको देख्न सकिन्छ। त्यसो त साम्राज्ञी आफ्नो करियरलाई उचाइमा पुर्याउन बलिउड फिल्ममा पनि अडिसन भिडियो पठाउने काम गरिरहेकी छन् भन्ने सुनिएको छ। खैर, साम्राज्ञीको करियर कि त साम्राज्ञीकै हातमा छ कि त भगवानको हातमा छ। राम्रै होस्, हाम्रो चाहना त्यही नै हो। अब कुरा एउटा फिल्मको शुभ मुहूर्तको, जसको नाम हो कार्की साइला।
फिल्म कार्की साइलाको शुभ मुहुर्त भएको छ। सोमबार कोटेश्वरको महादेव स्थानमा स्क्रिप्ट पूजा गर्दै फिल्मको शुभ मुहुर्त भएको हो। फिल्मको मुख्य कलाकार जितु नेपाल र वर्षा शिवकोटीले मुहुर्त सर्ट दिएका थिए। मुहुर्त सकेर मिडिया र फिल्मको टिमबीच कुराकानी पनि भएको थियो। कार्की साइला हिट हुनुभन्दा पनि आफ्नो अभिनयले तारिफ पायो भने आफू सफल भएको ठान्ने जितुको भनाइ छ।
एकदमै इमोसनल पनि छ, भावनात्मक पनि छ, रौनी छ। अनि म फेरि जितु नेपाल होइन, के आएको यो मलाई जस्तो पनि लाग्यो, मैले सकौँला त जस्तो पनि लाग्यो। अनि पछि अलिकति कमेडी टचअप पनि दिउँ न अगाडि चाहिँ मान्छेहरूलाई भन्ने कुरा गरेँ मैले। अनि अजितजीले मिलाउनु भयो। मलाई एकदम च्यालेन्ज छ यो, अब मलाई यस्तो रोल आइरहेको छ, तर मलाई खुसी पनि लाग्छ। मैले भर्खरै कार्सङमा पनि अलिक फरक खालको भूमिका खेलेँ। अब यो पनि मलाई जहाँसम्म लाग्छ, म अरूभन्दा पनि कार्की साइलाले भोलि व्यापार के गर्ला त्यो त्यतिखेरको समय परिस्थिति र फिल्मको बनेपछि त्यसले बताउँछ। तर हेर्दाखेरि तपाईँहरू सबैले आज मिडियाकर्मीले दर्शकले ए रोलमा न्याय गरेछ है भन्ने भइदियो भने मेरो सबभन्दा सफलता त्यही नै हुन्छ।
छायाङ्कन अघि रियल कार्की साइलाको बारेमा बुझ्ने र बोल्ने लवजदेखि लवाई खवाईसम्ममा आफूले अध्ययन गरेर क्यारेक्टरलाई न्याय दिने जितुले विश्वस्त पारेका छन्।
सुटिङ जानु सुरु हुनुभन्दा एक दुई दिन अगाडि नै गएर उहाँको विषयमा उहाँका परिवारलाई अथवा बुवाहरू जस्तो मान्छेलाई कसरी बोल्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कस्तो लवज थियो, त्यो म बुझ्ने प्रयास गर्छु। सकभर सकेसम्म ठ्याक्कै त्यस्तै देखिने प्रयास गर्छु। अब
कार्की साइला एक भरियाको कथामा निर्माण हुने फिल्म हो। कार्की साइलाको चरित्र जितुले नै निर्वाह गर्दैछन्। त्यसैले उनले आफूले रियल लाइफमा भारी बोकेको अनुभव पनि सुनाए।
म सिन्धुपाल्चोकमा म गाउँमा घाँस दाउरा मेलापाता गरेकै मान्छे हुँ। म मेरो घर माथि थियो, मैले धेरै भारी बोकेको छु। मैले अब उमेरअनुसार बोकेँ। पहिले एक पाथी नुनबाट सुरु गर्दै गर्दै गएर हामी अब धानको चामल कुट्नको लागि पनि तल बजारमै आउनु पर्थ्यो, मकै पिन्नको लागि तलै आउनु पर्थ्यो र मेरो त फेरि जग्गा पनि तल रोड छेउमा भएको हुनाले त्यहाँ मकै धान फेरि माथि लिएर जानुपर्ने, मल बोकेर आउनुपर्ने गर्दा मैले बोकेँ होला 30-40 किलो मजाले बोकेको छु।
राम्रो कथामा निर्माण हुन लागेको फिल्ममा आफू समावेश हुन पाउँदा र जितु नेपालसँग काम गर्न पाउँदा निकै खुसी छिन् वर्षा शिवकोटी।
पूर्वभरियै हो म पनि।
डेफिनेटली एकदमै खुसी लागेको छ। एउटा राम्रो कथा बोकेको चलचित्र जुन हुन गइरहेको छ त्यसमा अब आफू पनि समावेश हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र डेफिनेटली जितु दाई अहिले यस्तो एक्टिभली एज एन एक्टर काम गरिरहनु भएको छ। उहाँसँग काम गर्ने उहाँले भने जस्तो अब धेरै हाम्रो प्रोग्रामहरूमा त भेट भइरहन्थ्यो, गफ गाफ भइरहन्थ्यो, तर अब जुरेको थिएन। फाइनली कार्की साइलाले यो मौका जुराइदिएको छ, सो एकदमै खुसी छु म पनि।
कर्णबहादुर फिल्म्सको ब्यानरमा निर्माण हुने यो फिल्ममा राजेन्द्र बस्नेतको निर्देशन रहनेछ। फिल्ममा वर्षा र जितुको अलावा गीता अधिकारी, मानसी शर्मा, श्याम मगर, मनिल तामाङ लगायतको अभिनय रहनेछ। फिल्मले ग्रामीण जीवनको कथा भन्नेछ। भुइँ मान्छेको कथालाई फिल्ममा प्रस्तुत गरिने निर्देशक बस्नेतले भनेका छन्। फिल्मको आगामी वैशाख 20 गतेबाट धनकुटा जिल्लाको विभिन्न स्थानमा छायाङ्कन हुनेछ। अभिनेत्री नीति शाहले आफ्नो प्रेमीसँग विवाह गरेकी छन्। नीतिले आफ्नो प्रेमी एचित शमशेर जबरासँग कोर्ट म्यारेज गरेकी हुन्। केही वर्षदेखि एचितसँग प्रेममा रहेकी नीतिले पहिल्यैदेखि तामझाम बिना नै विवाह गर्ने योजना भएको भनेकी छन्। अब सामाजिक विवाह पनि हुन सक्ने उनको भनाइ छ। यस्तै पूर्व मिस नेपाल अस्मी श्रेष्ठ पनि विवाह बन्धनमा बाँधिएकी छन्। आफ्नो प्रेमी शशाङ्कलाल श्रेष्ठसँग उनले तामझामका साथ विवाह गरेकी हुन्। खैर, अस्मी र नीतिलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। र अब केही समाचार फास्ट कटमा। आगामी जेठ 15 गतेबाट प्रदर्शनमा आउने फिल्म महाभोजको प्रचार सामग्रीहरू धमाधम सार्वजनिक भइरहेको छ। महाभोजको यो हप्ता मात्र दुई नयाँ पोस्टर र टिजर सार्वजनिक भएको छ। सार्वजनिक गरिएका पोस्टरमध्ये एक पोस्टरमा प्रमुख 6 कलाकारहरू आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ र मल्लिका महतलाई समावेश गरिएको छ भने दोस्रो पोस्टर ग्रामीण परिवेशमा आधारित छ, जसमा मुख्य 6 कलाकारहरूसँगै अन्य कलाकारहरूलाई पनि स्थान दिइएको छ। यस्तै सार्वजनिक टिजरमा सामाजिक यथार्थ झल्किन्छ। टिजरमा पैसाले निम्त्याएका पारिवारिक र सामाजिक द्वन्द्वहरूलाई प्राथमिकता दिइएको छ। टिजरमा सहकारी ठगी र त्यसले ल्याएको सामाजिक र पारिवारिक अवस्था देख्न सकिन्छ।
Nepali suspense thriller film Khel वैशाख 12 अर्थात् भोलिबाट प्रदर्शनमा आउने तयारीमा छ। नेपाली लोककथा, परम्परा, अध्यात्म र थ्रिलरको सम्मिश्रणमा बनेको यो फिल्मबाट थिएटरमा नाम कमाएकी अभिनेत्री समापिका गौतमले ठूलो पर्दामा डेब्यू गरिरहेकी छन्। थिएटरमा अभिनय गर्दै हुर्किएकी समापिका खेललाई आफ्नो अभिनय यात्राको महत्त्वपूर्ण मोड मान्छिन्। उनी भन्छिन्, म पर्दामा धेरै चलचित्रकर्मीहरूलाई देख्दै हुर्किएकी हुँ। अब पर्दामा आफूलाई देख्दा जुन अनुभूति हुनेछ त्यो शब्दमा भन्न गाह्रो छ। जे होस्, अनुराग प्रधान र आस्था श्रेष्ठद्वारा निर्देशित खेलमा सुरक्षा पन्त, मोनिका थापा, निकिता आचार्य, मिथिला शर्मा लगायतको पनि अभिनय रहेको छ। अशोक थापा मगरको निर्देशनमा निर्माण भइरहेको फिल्म जलाकीमा अभिनेता धीरज मगरको प्रवेश भएको छ। बागलुङको कालिका मन्दिरबाट छायाङ्कन सुरु गरिएको फिल्मको केही दिन अगाडि पहिलो चरणको छायाङ्कन सकिएको निर्माण टिमले जानकारी दिएको छ। धीरजले दोस्रो चरणको छायाङ्कन सुरु भएपछि सेट जोइन गर्ने निर्देशक अशोक थापा मगरले बताएका छन्। त्रिकोणात्मक प्रेमकथामा आधारित यो फिल्ममा धीरजसहित सोनाम तोप्देन र उपासना सिंह ठकुरीको पनि मुख्य भूमिका छ। वैशाख 19 गते रिलिज हुने फिल्म झिल्को ट्रेलर सार्वजनिक भएको छ। आजको डिजिटल युगमा प्रविधिको अनियन्त्रित प्रयोगले बालबालिकाको जीवन, पारिवारिक सम्बन्ध र सामाजिक स्वास्थ्यमा पार्ने गम्भीर असरबारे संवेदनशील कथा फिल्मको ट्रेलरमा देख्न सकिन्छ। यादव कुमार भट्टराई निर्देशित फिल्ममा आयुषी ढकाल, सुनिल पोखरेल, वर्षा शिवकोटी, भोलाराज सापकोटा, जानवी बस्नेत लगायतको अभिनय छ। सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई लिएर फिल्म पाँच पाण्डव निर्माण हुने भएको छ। बसन्त निरौलाले निर्देशन गर्ने यो फिल्म 3 करोड 32 लाख रुपैयाँमा निर्माण हुने भनिएको छ। गौतम बुद्ध रङ्गशाला विवादमा लामो समय मुछिएपछि काम गर्न नसकेका धुर्मुस सुन्तली अहिले आफ्नो कलाकारितामा एक्टिभ भइरहेका छन्। जेठको 9 गतेबाट रिलिज हुन लागेको फिल्म नरसिंह अवतारको नयाँ पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरमा राजेश हमालसहित फिल्मका सबै कलाकारहरूलाई स्थान दिइएको छ। फिल्मलाई दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। दिपेन्द्र के खनाल निर्देशित फिल्म के घर के डेरा घर नम्बर 2 को पहिलो गीत सार्वजनिक भएको छ। जेठ 2 गते रिलिज हुने फिल्मको निर्माण पक्षले मङ्गलबार आँखा बोलको गीत सार्वजनिक गरेको हो। प्रेम जोडीको कथा बोल्ने लिरिकल गीतको भिडियोमा फिल्मका मुख्य कलाकारमध्ये खगेन्द्र लामिछाने र उपासना सिंह ठकुरी छन्। आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय र रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।